नमस्कार दर्शक महानुभावहरू, आज हामी छोटो सर्ट हाइकिङमा छौँ। हामी चाहिँ माथि तपाईँहरूले देख्दै गर्नुभएको डाँडा, जसलाई बेकरी गार्डनको डाँडा भनिन्छ, त्यहाँसम्म आज हामी जानेछौँ। र आज मेरो साथमा हुनुहुन्छ ओम प्रकाश फागोज्यू। उहाँ हामी सँगै चाहिँ भेट भएर साम्सेपोमा भेट भएर चाहिँ हामी छोटो हाइकिङ हिँडिरहेका छौँ, एकअर्कामा नलेज सेयर गरिरहेका छौँ। उहाँ चाहिँ नाइट ड्युटी सकेर सरासर साम्सेपो आउनुभएको छ। अब हामी चाहिँ अब लागौँ है ओमजी। अब हामी बिस्तारो चाहिँ यो माथिको डाँडातिर लाग्नेछौँ।
आज बिहान करिब 9:30 बजेतिर यसरी हामी बेकरी गार्डन नजिकै भेट भएर ओम प्रकाश फागोजी र म बिस्तारै यस बेकरी गार्डन नजिकै रहेको सानो पहाडतर्फ लागिरहेका छौँ। मेरो घर नजिकै रहेको यो सानो पहाड एकदमै रमणीय स्थान छ। छोटो 10-15 मिनट उकालो सिँढी चढिसकेपछि सुन्दर रमणीय प्राकृतिकको बिचमा माथि रहेको पहाड, जुन गगनचुम्बी भवनहरूको लगभग लगभग सेम हाइटमा पर्छ। यस सहर बजारदेखि नजिकको दूरीमा रहेको प्रकृतिमय यस डाँडामा हामी गएर धेरै मनोरञ्जन लिने गर्छौँ। यहाँ रनिङको लागि ठाउँ बनाइएको छ, हाइकिङको लागि ठाउँ बनाइएको छ, एक्सर्साइजको लागि ठाउँ बनाइएको छ, त्यस्तै गरेर साइट सिनको लागि पनि ठाउँहरू बनाइएको छ। यो चाहिँ एकदमै राम्रो ठाउँ छ। साम्सेपो डिस्ट्रिक्ट वरिपरिका बासिन्दाहरू यस पहाडमा आएर एक्सर्साइज गर्ने गर्छन्, मनोरञ्जन गर्ने गर्छन्। एकदमै राम्रो रमणीय दृश्यावलोकन यहाँबाट हुन्छ। भरे म हजुरहरूलाई यसको टुप्पोमा गएर दृश्यहरू देखाउने नै छौँ। अब भने जेब्रा क्रसिङ बाटो खुलिसकेको छ, हामी बाटो क्रस गरिरहेका छौँ। थुप्रै मानिसहरूको भिडभाड देख्न सकिन्छ। आजको यस मिनी हाइकिङ भ्लगलाई मैले मेरो DJI Osmo Mobile 6 gimbal use गरेर सुट गरिरहेको छु। भ्लग भिडियो खिच्नको लागि भने गिम्बल अति आवश्यक रहन्छ, किनभने हातले भिडियोहरू खिच्दाखेरि ह्यान्ड सेकिङ भएर भिडियो हल्लिने हुन्छ। त्यसैले गिम्बल युज गरियो भने ह्यान्ड सेकिङलाई कन्ट्रोल गर्छ। यसरी तपाईँहरू पनि आजको हामी गएको ठाउँ साम्सेपो नजिकै रहेको यो सानो पहाड आउन चाहनुहुन्छ भने यो मेरो भिडियोलाई हेर्दै हेर्दै लोकेसन पत्ता लगाउँदै आउन सक्नुहुन्छ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ साम्सेपो डिस्ट्रिक्ट काउन्सिलको अफिस हो। यही डिस्ट्रिक्ट काउन्सिलको छेउबाट गल्ली भएर भित्र हामी छिर्नुपर्छ। अब भने हामी यहाँ यो सानो रोड क्रस गरिसकेपछि यस गल्ली गल्लीतर्फ अलि माथि जानुपर्छ र यो जुन साम्सेपो डिस्ट्रिक्ट काउन्सिलको अफिस माथिल्लोपट्टिको गल्लीबाट भित्र छिर्नुपर्छ। आजको सर्ट हाइकिङ यसरी ओम प्रकाश फागोजी र म हामी अगाडि बढिरहेका छौँ। अब हामी यो साम्सेपो डिस्ट्रिक्ट माथिल्लोपट्टिको गल्लीबाट भित्र छिरेर हामी पहाडतर्फ लाग्नेछौँ। सिँढीहरू एकदम राम्रो बनाइएको छ। अब यतातिर यहाँदेखि भित्र हामी लाग्छौँ। यहाँबाट भित्र लागिसकेपछि भने सिँढीहरू एकदम राम्रो, बच्चादेखि वृद्धसम्मलाई ध्यान दिएर एकदम राम्रो एक्सेस बनाइएको छ, वाकवे। यसरी हामी सिँढी उक्लिन्छौँ। यसरी सिँढी उक्लिसकेपछि भित्र अरू थुप्रै सिँढीहरू छ। यसरी यहाँ पनि सिँढी बनाइएको छ। ह्यान्डलहरू अशक्तहरूको लागि ह्यान्डल समाउँदै समाउँदै हिँड्नको लागि पनि बनाइएको छ। यसै गरी हाम्रो नेपालमा बरपिपल ठुल्ठुला रुखको मुनि देउता थान भए जस्तै यहाँ पनि रुखको मुनि देउता थान हामी देख्न सक्छौँ। यो चाहिँ चाइनिज देउताहरू हो। यसरी हामी अगाडि बढ्दै जाँदा यहाँ चेलीहरूले चाहिँ पुरा टिकटक बनाइरहेका रहेछन्। हामी पुगेको देखेर होला डिस्टर्ब हुनुभयो उहाँहरू, आफ्नो क्यामेरा स्यामेरा फन्काएर हाम्रो अघि अघि बाटो लागिराख्नु भएको छ। अब यो 5-7 मिनटको सिँढी उकालो हिँडाइ पश्चात पनि हामी गन्तव्यमा पुग्नेछौँ।
ल, ओम प्रकाश सर र हामी चाहिँ अब यो सानो डाँडा चढ्दैछौँ। निकै असिन पसिन पो बनायो त ओम सर। हजुर। साम्सेपोभन्दा नजिकको ठाउँ घुरेनको डाँडा भन्दा हुन्छ यसलाई, तर यो डाँडाबाट निकै रमणीय दृश्यहरू हङकङ देख्न सकिन्छ। स्पेसल्ली काउलन सिटी चाहिँ देखिन्छ। यो डाँडाभन्दा अझै अग्लो अग्लो घरहरू नै छन्, तर प्रकृति भनेको प्रकृति नै हुन्छ सर।
यति माथि जाँदा पनि चिसो हावा खानु पाइन्छ। वरिपरि हजुर रुखहरू, बिरुवाहरू, चराचुरुङ्गीहरू होइन हेर्नु पाउँदाखेरि म प्राय हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि यो ठाउँ आफै पनि आइरहन्छु। हजुर, धेरै नजिक, मलाई त फ्रेस हुने ठाउँ हो सर यो। हामी यसरी पछाडिको दृश्यमा हङकङको गगनचुम्बी भवनहरू तपाईँहरूले बिस्तारै देख्न थाल्नु भएको छ। हामी यसरी बिस्तारै बिस्तारै हाइट चढ्दैछौँ। पछाडिको दृश्यहरूमा हङकङका घरहरू देखिँदैछ होइन ओम सर? हजुर, यो डाँडाभन्दा अग्लै छ ऊ त्यो घरहरू। दर्शक महानुभावहरू, अब हामी बिस्तारै बिस्तारै माथि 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 जाँदैछौँ, तर हामीभन्दा माथि अझै यी घरहरू नै छन्। हजुर, खानेकुरा त होइन होला सर, तर यस हरियाली भनेको साह्रो सुन्दरता, राम्रो हाम्रो स्वस्थ जीवनको लागि सर। हजुर, आँखालाई पनि आनन्द, फोक्सोलाई पनि आनन्द सर।
यसरी आजको छोटो हाइकिङ हामी ओम प्रकाशजीसँग गफिँदै गफिँदै उकालो सिँढीहरू आनन्दमय तरिकाले आफ्नै गतिमा बढिरह्यौँ। हङकङको आजको यस छोटो हाइकिङबाट अब भने हङकङमा जाडो गएको अनुभव भयो। गर्मीले स्वाँ स्वाँ फाफा निकै पसिनै आयो यो छोटो हाइकिङमा।
अब चाहिँ हामी पुग्न पुग्न लागिसकेको छौँ। थोरै यति नै हो, यसपछि अलिकति थोरै तेर्सो तेर्सो छ। आजको सर्ट हाइकिङ सर, पसिना आयो सर। Hello, good morning.
यसरी आजको यस छोटो हाइकिङ साम्सेपो नजिकै रहेको डाँडाको सिँढीका प्रत्येक अखेटाहरू उक्लिँदै, प्रकृतिहरूसँग रमाउँदै, चराहरूको चिरबिर चिरबिर आवाज सुन्दै हामी अगाडि बढिरह्यौँ। अब हामी जति हाइटमा गयो त्यति राम्रो यस कौलन सहरको सुन्दर गगनचुम्बी घरहरूको दृश्यावलोकन गर्न सकिन्छ। आहा, कति रमाइलो छ यस गगनचुम्बी भवनहरू। अब भने लगभग लगभग हामी गन्तव्य स्थान पुगिसकेका छौँ। यो अन्तिम अन्तिम अखेटाहरू हो। यहाँबाट वरिपरि साइट सिन गर्ने ठाउँहरू बनाइएको छ, ह्यान्डलहरू राखिएको छ, जहाँ थुप्रै मानिसहरू आएर यहाँ चाहिँ मनोरञ्जन लिने गर्छन्, फोटो सुट गर्ने गर्छन्, भिडियो सुट गर्ने गर्छन्। हामी पनि त्यो ठाउँ अब पुग्न पुग्न लागिरहेका छौँ।
ल, हामी लगभग लगभग दोस्रो स्टेपमा आइपुगेका छौँ। यहाँदेखि अझै पहिलो स्टेप पुग्नु त हामी बाँकी नै छ। साम्सेपोको हङकङ साम्सेपोदेखि नजिकैको डाँडा हो यो। नमस्कार ओम प्रकाशजी।
नमस्कार।
हजुर, हजुरलाई कस्तो लागिरहेको छ आजको हाम्रो घुमघाम कार्यक्रम?
आज मलाई एकदमै खुसी लागेको छ। आजको मेरो ठुलो इच्छा भिडियो एडिट गर्ने सिक्नलाई यहाँ म आएको छु। एकदम खुसी लागेको छ र धेरै कुरा सिक्ने मौका पाइरहेको छु र सर्ट हाइकिङमा पनि आउन पाइयो। यो ठाउँमा पहिलोचोटि आएको हो म चाहिँ। एकदम खुसी लागेको छ। यहाँदेखि एकदमै रमणीय दृश्यहरू देखिने रहेछ, एकदम राम्रो लाग्यो।
धन्यवाद सर।
म अब यहाँ आएको छु होइन, र बिगिनरको रूपमा मैले चाहिँ धेरै कुराहरू सिक्न बाँकी नै छ र सिक्ने जे होस् इच्छा छ मलाई चाहिँ होइन, र भोलि गएर राम्रो भिडियो एडिटर बन्ने चाहिँ चाहना हो मेरो पनि, र कन्टेन्ट क्रिएटर भनौँ न, धेरै मैले भिडियोहरूमा देखेको छु।
हजुर
यदि कन्टेन्ट क्रिएटर बन्नु छ भने चाहिँ भिडियो एडिटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा सुनेको हुनाले चाहिँ मलाई पनि एकदम यो कुरा चाहिँ सिक्ने जिज्ञासा भएर तपाईँलाई आज मैले चाहिँ एपोइन्टमेन्ट लिएर आएँ र तपाईँले मलाई ठ्याक्कै मेरो टाइमिङ मिल्ने गरी एपोइन्टमेन्ट दिनुभएकोमा धेरै धेरै खुसी लागेको छ र धेरै धेरै धन्यवाद तपाईँलाई यही भिडियो मार्फत है त। अझ अर्को कुरा चाहिँ यहाँ एउटा झोलामा एउटा चिज बोकेको छु मैले, यो खोल्न बाँकी नै छ। यसलाई पनि अब एकचोटि खोलेर चाहिँ नि how to use भन्ने कुराहरू हेर्न मन लागेको छ होइन।
हजुरलाई मेरो युट्युब भिडियो च्यानलमा स्वागत छ सर।
हजुर,
हुन त म त्यस्तो पत्रकार केही होइन, ऊ पनि होइन, एउटा रहरिया मात्रै हो। आज हजुरसँग मै मौका संजोगले भेट भइयो, धेरै खुसी लाग्यो। नाइट ड्युटी सकेर सरासर आउनुभएको छ, निन्द्राले आकुल व्याकुल भइराख्नु भएको होला। हाम्रो काम एकै ठाउँमा भए पनि तपाईँ कहिले नाइट पर्नुहुन्छ, कहिले म डे पर्छु, यस्तै छ सर।
एकदम मलाई चाहिँ खुसी लागेको छ, आज बिहान बिहानै भेट्न पाइयो र एकदम मलाई यो सिक्ने चाहनाले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। र विशेष गरी मलाई यो बताइदिनु पर्यो होइन, यो ट्राइपडले चाहिँ केमा युज हुने हो खास गरी र यसको सेवा सुविधाहरू कस्तो छ, के छ?
हजुर सर, यो ट्राइपोड चाहिँ हामी जस्तो यो एक्लै हाइकिङ जानेहरूलाई, एक्लै फोटोसुट गर्नेलाई र एक्लै भ्लग सुट गर्नेहरूको लागि चाहिँ एकदम राम्रो चिज हो सर। किनभने हाम्रो कुनै फोटोग्राफर छैन, कुनै क्यामेराम्यान छैन, हामी एउटा सेल्फ कन्टेन्ट क्रिएटर हो र हाम्रो धेरै भ्युज पनि छैन होइन, धेरै हाम्रो दर्शकहरू पनि हुनुहुन्न। जे जतिले हेर्नुहुन्छ उहाँहरूको लागि एउटा क्वालिटी भिडियो बनाउनुको लागि चाहिँ हामीलाई ट्राइपोड चाहिँ एकदम आवश्यक रहेछ सर। र यसले चाहिँ कुनै पनि ठाउँमा आफूलाई मन परेको ठाउँमा, जस्तै अहिले हामीले ठ्याक्कै यो ठडायौँ होइन, हामीलाई कोही मान्छे चाहिएको छैन, हाम्रो स्टुडियो होइन सर, नेचुरल स्टुडियो, हामी दाजुभाइ गफ गरेको छौँ।
हजुर, नेचुरल
के भन्दाखेरि एउटा इन्फर्मेटिभ भिडियोहरू बनाउनुको लागि अथवा ब्लगहरू सुट गर्नुको लागि चाहिँ हामीलाई ट्राइपोड चाहिँ अति आवश्यक रहेछ। यो धेरै पनि पर्दैन सर, र यो थोरैदेखि धेरै महँगो महँगोसम्म छ, हामी त्यतातिर नजाउँ, हामी अहिले प्रोफेसनल होइनौँ र जे जति सर्वसुलभ तरिका थोरै पैसाले हामीले गर्न सक्छौँ, हामीले त्यो गर्दै जाने हो सर, सुरुवात हो।
यो चाहिँ
र हजुरले पनि म पनि कन्टेन्ट क्रिएटर बन्छु, बन्नु आऊ, मलाई पनि रहर छ, इच्छा छ र तपाईँले जानेको कुरा सेयर गरिदिनुहोस् भनेर भन्नुभयो र हामी दाजुभाइ आज चाहिँ यहाँ भेट भएर साम्सेपोको यो बेकरी गार्डन डाँडामा आएर हामीले यो सुट गरिरहेका छौँ। र मैले जानेको कुराहरू तपाईँलाई थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली सो गरेर देखाउनैको लागि मैले यो सामग्रीहरू लिएर आएको हो र तपाईँलाई चाहिँ मैले देखाइरहेको हो सर। हजुरलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्यो, किनभने तपाईँले डेमो गरेरै देखाइदिनु भयो, प्र्याक्टिकल्ली नै यहाँ सिक्ने मौका पाएँ, खुसी लाग्यो। र अझै पनि अरू धेरै कुराहरू सिक्न बाँकी नै छ र मलाई सिक्ने चासो पनि छ र बाँकी कुराहरूको लागि चाहिँ म कन्ट्याक्टमै बस्नेछु र तपाईँलाई
हजुर, र दर्शक महानुभावहरू, हजुरहरूले पनि अब चाँडै नै उहाँको च्यानललाई चाहिँ युट्युबमा देख्न सक्नुहुनेछ। मलाई पनि साथ सहयोग दिनुहोला र उहाँलाई पनि हेरेर साथ सहयोग दिनुहोला। युट्युब तपाईँ हामी सबैको मनोरञ्जनको साधन हो, यहाँबाट धेरै इन्फर्मेसनहरू पाउँछौँ हामीले, एजुकेसनहरू पाउँछौँ। त्यो भएर हाम्रो हिजो आज परिवारसँग सँगै बसे पनि हाम्रो धेरै समय चाहिँ युट्युबमै खर्चिन्छ नि होइन सर?
हजुर, अब चाहिँ अलिकति टाइम दिनुपर्ने भयो यसमा पनि।
हजुर,
किनभने अहिले इन्टरनेटको जमाना रहेछ, यसमा यो कुरोलाई चाहिँ सिकेन भने हामी अझै पनि ढुङ्गे युगमा पुग्ने रहेछौँ, ढुङ्गे युगमै रहने रहेछौँ। त्यही भएर मैले पनि एकदम चासो लिएको हो।
हजुर, र अर्को कुरा मलाई चाहिँ के लाग्यो भने नि सर, यो युट्युबमा मैले पैसा कमाउँछु गर्छु भनेर चाहिँ होइन, होइन। अब हामी मरेर गएपछि हामीलाई सम्झने हाम्रो साथीभाइ परिवारले के त भन्दाखेरि हामी त हाम्रो शरीर त यो लिएरै जान्छौँ होइन सर?
हजुर,
जलेर जान्छौँ, भाँसिएर जान्छौँ, अथवा हामीलाई पुरिन्छ, कुहुन्छौँ, यो प्रकृतिमा आएको जसरी त्यही प्रकृतिमा हामी विलिन हुने त हो नि होइन सर?
हजुर।
र यसरी युट्युब भ्लगहरू हामीले भिडियो सुट गरिराख्यौँ भने हाम्रो शरीरहरू जुन चलायमान अवस्थामा अहिले यो क्यामेराले कैद गरेको छ, हाम्रो बोलीलाई कैद गरेको छ, पछि पछि कालान्तरसम्म युट्युब रहन्जेलसम्म हाम्रो घर परिवार साथीभाइहरूले हेरिरहनुहुन्छ नि होइन सर, हामीलाई सम्झिनुहुन्छ भन्ने जस्तो लाग्छ।
यो चाहिँ एकदम राम्रो कुरो एउटा चाहिँ, किनभने मरेर जाँदा पनि यो चाहिँ सयौँ वर्ष त रहन्छ नै, यदि डिलिट भएन भने। त्यो चाहिँ एकदम राम्रो पाटो रहेछ। जे होस् यसबाट चाहिँ हामी अमर रहने रहेछौँ भनौँ न एक प्रकारको होइन।
हजुर सर।
त्यो चाहिँ एकदम राम्रो, पैसा कमाउला उ गरौँला भन्ने चाहिँ अहिले त्यस्तो केही पनि होइन। यसमा चाहिँ नि जे होस् हामी कैद भएर रहौँला भन्ने कुरो मात्रै हो पहिलो चाहिँ।
हजुर, र यो जुन टेक्नोलोजी अहिले आएको छ, छाएको छ, हामी पनि त्यसलाई जानौँ, बुझौँ र हाम्रो साथीभाइहरूले पनि सिकाउँदै जाउँ भन्ने हो नि, होइन सर?
हजुर।
किनभने हामीले लाखौँ पर्ने आइफोन त त्यत्तिकै खेरो फालेको छौँ नि, होइन सर?
हो नि, एकदम।
हामीले अहिलेसम्म के नै गरेको छौँ र?
हो नि।
आउँछ, लेटेस्ट आउँछ, हामी किनिहाल्छौँ। न त्यसबाट हामीले अध्ययन नै गरेको छौँ न के नै, मात्र हाम्रो काम भनेको अरूले बनाइदिएको कन्टेन्टलाई हेर्ने, फेसबुक हेर्ने, त्यति रमाउने मात्रै भइरहेको छ।
हेर्ने, रमाउने,
तर त्यसको सही सदुपयोग त हामीले केही गरेको रहेनछौँ भन्ने कुरो प्रमाणित भयो नि, होइन सर?
एकदमै, एकदमै, एकदम महँगो महँगो मोबाइल किनिएको छ, तर फेसबुक त्यसमा अन गरेर हाँस्नु रमाउनु बाहेक अरू केही पनि जानिएको छैन। त्यही भएर अलिकति भित्र पसेर यसमा चाहिँ केही कुराहरू सिकौँ र कस्तो हुँदो रहेछ भनेर चाहिँ एकदम यसको महासागरमा डुबुल्की मारौँ भन्ने चाहिँ नि मेरो पनि इच्छा हो।
हजुर, र हामीले युट्युबहरू मार्फतै हेरेका छौँ, कन्टेन्ट क्रिएटरहरू जो हाम्रो नेपालमा गाउँघरमा बस्नुभएको छ, उहाँहरूले पनि त यो इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट देश विदेश भ्रमण गरिसक्नु भएको छ नि, होइन सर?
हो नि।
उहाँ शरीर चाहिँ यहाँ नआइपुगेको होला, हङकङ नआइपुगेको होला, होइन? अब युके नगएको होला, अमेरिका नगएको होला, तर उहाँहरूको भिडियो र हरू चाहिँ एकदम भाइरल भइरहेको छ। उहाँहरूलाई नचिन्ने मान्छे देश विदेशबाट कोही पनि छैनन् होला, होइन सर? र यो अवस्थामा इन्टरनेट भनेको चाहिँ एकदम ठुलो महत्त्वपूर्ण हतियार रहेछ सर संसारमा गरी खानुको लागि र चिनिनुको लागि। जो मान्छेले अब मिहिनेत गरेर पुर्ख्यौली पुस्ता, पुर्ख्यौली व्यापार व्यवसायहरूलाई छोड्नु भएको छैन, उहाँहरू अहिले पनि त्यही अवस्थामै हुनुहुन्छ। तर जो मान्छे यो युट्युबको दुनियाँमा छिरिसक्नु भएको छ, उहाँहरू त करोडपति भइसक्नु भयो नि, होइन सर?
भइसक्नु पनि।
हामीले यो उदाहरणहरू चाहिँ संसार देखिरहेका छौँ नि, होइन?
यो इन्टरनेटले गर्दाखेरि अथवा युट्युबहरूले गर्दाखेरि चाहिँ नि संसारको कुनै पनि कुनाको कुराहरू, संस्कार संस्कृतिहरू पनि, चलन चल्तीका कुराहरू पनि हेर्न पाइएको छ घरमै बसेर, कोठामै बसेर। त्यो भएर चाहिँ यो एकदम चाहिने चिज रहेछ। अहिले प्रविधिले गर्दाखेरि जे होस् हाम्रो यो उमेरमै हामी जिउँदै छँदाखेरि धेरै कुराहरू सिक्ने मौका पायौँ।
हजुर, धन्यवाद सर, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हामी आजको हाम्रो भ्लगलाई निरन्तर अगाडि बढाउनेछौँ। हामी अलि माथिसम्म जानेछौँ सर, त्यसपछि हामी फर्किनेछौँ।
हजुर,
र यहाँ सरलाई चाहिँ मैले आज यो किनाइदिएको छु सरलाई मैले। यो चाहिँ हाम्रो भोइस रेकर्डर हो। यो कन्टेन्ट क्रिएटरहरूको लागि चाहिन्छ, जुन उहाँ सरले लगाइराख्नु भएको छ, मैले लगाइराखेको छु, होइन? यहीबाट चाहिँ हाम्रो भोइस क्याप्चर भइरहेको छ भने हामी मोबाइलले भ्लग सुट गर्दाखेरि चाहिँ हामीलाई यो गिम्बल आवश्यकता पर्छ, किनभने हामीले चाहिँ हातले मोबाइल भिडियो खिच्दै हिँड्दाखेरि ह्यान्ड सेकिङ भएर भिडियोहरू हल्लिने, सेकिङ कन्ट्रोल नहुने हुन्छ। त्यसको लागि चाहिँ यो गिम्बल हो, चलाउनु इजी र नगल्ने हुँदाखेरि सरलाई चाहिँ मैले यो देखाइदिएको छु। उहाँले प्र्याक्टिकल गरेर पनि हेरिसक्नु भएको छ। यो चाहिँ DJI Osmo Mobile 6 भन्ने गिम्बल हो र उहाँले अब यो चाहिँ मङ्ककको फोटेक्सबाट उहाँले यो पनि लिनुहुनेछ। र हामी युट्युबरहरूलाई मुख्य चाहिने भनेको चाहिँ यो गिम्बल, एउटा गिम्बल, राम्रो खालको गिम्बल र भोइस रेकर्डर, यो दुईटा चाहिँ अति आवश्यक हजुर, धन्यवाद सर।
रेकर्डर र ट्राइपड एउटा।
अब हामी बिस्तारो हामी हाम्रो ब्लगलाई निरन्तर अगाडि बढाउँदै हामी अगाडि लाग्नेछौँ सर।
हजुर, ल, Let's go, जाउँ।
धन्यवाद।
अब भने फाइनल्ली हामी यस पहाडको अन्तिम उचाइ डाँडामा आइपुगिसकेका छौँ। यहाँ यस्तो सेल्टर बनाइएको छ र मानिसहरू बस्नको लागि बेन्चहरू बनाइएको छ। यस डाँडाको बिचको भाग भने कन्क्रिटले स्ल्याब बनाइएको छ। यहाँ मानिसहरू साँझ पख आएर ब्याडमिन्टन खेल्ने गर्छन्, एक्सर्साइज गर्ने गर्छन् भने वरिपरि बसेर हावा खाने ठाउँहरू बनाइएको छ। यसरी हरियाली सुन्दर रुखहरूको मुनि टेबल कुर्सीमा बसेर सुन्दर रमणीय दृश्यहरू दृश्यावलोकन गर्दै यहाँ साम्सेपुवासीहरू रमाउने गर्दछन्। प्रत्येक साँझ यहाँ युवादेखि वृद्धहरूसम्म आएर एक्सर्साइज गर्ने, रमाउने, दृश्यावलोकन गर्ने गर्दछन्। आजको यस सुन्दर प्रकृतिसँग रमाउँदै यस साम्सेपु नजिकै रहेको डाँडाको सुन्दर दृश्यावलोकन गर्दै र यहाँबाट देखिने गगनचुम्बी घरहरूको दृश्यावलोकन गर्दै ओमप्रकाशजी र म पनि यहाँबाट फिर्ने निधो गऱ्यौँ।
दर्शक महानुभावहरू, घरमा वृद्ध ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र बालबच्चाहरू पनि छन् भने र उनीहरूलाई सँगै कुनै छोटो हाइकिङ, छोटो गन्तव्य लानु परेको छ, प्रकृतिसँग रमाउनु मन परेको छ भने हजुरहरूको लागि पनि यो साम्सेफोको बेकरी गार्डन अवस्थितको यो डाँडा हजुरहरूको लागि उचित गन्तव्य बन्न सक्छ। हजुरहरूले घरैबाट खानेकुराहरू बनाएर ल्याएर यस सुन्दर डाँडामा बसेर ड्राई पिकनिक पनि मनाउन सक्नुहुनेछ र यहाँ बालबच्चाहरूलाई खेल्ने ठाउँ पनि छ। वृद्ध ज्येष्ठ नागरिकहरूलाई हावा खाने ठाउँ, एक्सर्साइज गर्ने ठाउँहरू पनि प्रशस्त छ। त्यो भएर हजुरहरूको लागि यो एउटा सुन्दर गन्तव्य पनि बन्न सक्छ। अब भने हामी अघि जुन बाटो आएको त्यही बाटो झर्दाखेरिको मनोरम दृश्यहरू क्यामेरामा कैद गर्दै गर्दै गफिँदै गफिँदै हामी ओह्रालो झऱ्यौँ। हवस् त दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। सबैमा सेवा, नमस्कार।